हिजो गाविस छँदा पनि यहाँहरूले दिएको आधारमा हामी दलबाट आउँदा पनि यहाँहरूका भवन निर्माण गर्दाखेरि हामीले बजेट छुट्याउने काम गरेका थियौँ। र मैले के बुझेको छु भने धर्मको नाममा कोही अपहेलना नहोस्, सबै बराबर होस् र आधिकारिक रूपले सबैले न्यायचित पाओस् र सबै धर्मले नेपालमा आफ्नो कार्यक्रम आफ्नो विचार राख्न पाउनुपर्छ भन्ने उद्देश्यले पनि अब यो गणतन्त्रमा धर्मनिरपेक्ष पनि भएको छ। र मैले यसलाई बाहिर आफू बस्दाखेरि पनि यसको अत्यन्तै मैले बुझेको छु। म कोरियामा केही वर्ष म काम गर्ने हैसियतमा कोरिया गएको थिएँ। त्यहाँ हप्ताको एकचोटि भेट हुने र आफ्नो तलबको त्यहाँका काम गर्ने जो मजदुरहरू छन् आफ्नो तलबको 10% चाहिँ यस संस्थालाई बुझाउने र दुःख परेका मान्छेहरूलाई अत्यन्तै सहयोग गर्ने यो संस्था मैले त्यहाँबाट पनि चिनेको थिएँ। साँच्चै भन्यो भने त्यो देशको कोरियाको त साँच्चै हस्पिटलै नै यही संस्थाले चलाएको छ। त्यहाँ दुःख परेका मान्छेलाई औषधि उपचारलाई यहाँ पैसा खोज्नै पर्दैन, दुःख छ यस्ता संस्थामा आबद्ध छ भने त्यहाँ चाहिँ औषधि उपचार पाइन्छ। कैयौँ नेपालीहरूले पनि हात काटेर खुट्टा काटेर यही संस्थाले सहयोग गरेर त्यहाँबाट चाहिँ उपचार गरेर आउनुभएको छ। त्यस मानेमा पनि यो संस्था अत्यन्तै राम्रो मैले पाएको छु र हामी पनि यो संस्थाबाट केही कुरा भन्नुहोला भनेर हामीले पनि आशाजीलाई टिकट दिएर उहाँले विजय गरेर पछि आफ्ना कुरा पनि चाहिँ नगरमा राख्नुहुन्छ भनेर हामीले टिकट दिलाएर उहाँले विजय पनि प्राप्त गर्नुभएको छ। र कोही ठाउँ हामीले मुस्लिम साथीहरूलाई पनि टिकट दिएर आफ्ना कुरा आफ्ना धर्मका कुरा पनि राख्नु होला भनेर उहाँ पनि हामीले दिलाएर चाहिँ उहाँहरू पनि आउनु भएको छ। र सबै धर्मका साथीहरूलाई हामीले साथमा लानुपर्छ भन्ने हिसाबले हाम्रो पार्टीले पनि त्यस हिसाबले टिकट दिएको थियो। र अरू सबै तपाईँहरूको पनि एकता देख्दा म एकदम खुसी छु। तपाईँहरू शुक्रबार हो या सँगै चाहिँ शनिबार सँगै परिवारसित माथि त्यो सन्धिखर्कको त्यो लदम बगैँचामा आफ्नो जानुहुन्छ, सङ्गठित हुनुहुन्छ र आफ्ना दुःख सुखका कुराहरू कसरी बाँड्ने भन्ने होला जस्तो लाग्छ मलाई। त्यहाँ अपनत्व गराउनुहुन्छ। तपाईँहरूको यो कामले पनि हामीलाई पनि अनुशासित बनाएर समाजमा केही गर्नुपर्छ भन्ने भावना अभिवृद्धि गरेको छ। र धेरै कुराहरू हाम्रो प्रमुख उपप्रमुख हुनुहुन्छ, उहाँले राख्नुहोला। तर पनि तपाईँहरूको नगरको तर्फदेखि तपाईँहरूको सुख दुःखमा साथ दिने।